नमस्कार, म अम्बिका कँडेल, देवदह मावि रूपन्देहीको शिक्षक। आज हामी कक्षा 6 सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 को पाठ 3 सामाजिक विकृति बारे अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सामाजिक विकृति भनेको के होला त? हो, सामाजिक विकृति भनेको समाजमा मदिरा सेवनका कारण हुने विभिन्न घटनाहरू, चोरी डकैती, बलात्कार जस्ता घटनाहरू घटिरहनु भन्ने बुझिन्छ। आजको पाठमा हामीले मादक पदार्थ सेवनबाट परिवार तथा समाजमा कस्तो विकृति र समस्या आउँदछ भन्ने कुराको स्पष्ट भन्ने बारे स्पष्ट हुनेछौँ। यस पाठमा दिएको कथा अब हामीले पढौँ है त। यस पाठमा राजु, कक्षा 6 मा पढ्ने राजुको कथा दिएको छ। राजु कक्षा 6 मा पढ्ने जेहेन्दार विद्यार्थी थिए। जेहेन्दार थिए, उनी पढ्नमा अब्बल थिए। उनी आफ्नो परिवारसँग बस्दथे। उनको बुवा कारखानामा काम गर्नुहुन्थ्यो। उनकी आमाले खेतीपातीको काम गर्नुहुन्थ्यो। उनको जीवन सामान्य थियो, तर आजभोलि बुबाको कुलतले गर्दा उनको परिवारमा समस्या खडा भएको छ। राजुका बुबा दिनहुँ मादक पदार्थ सेवन गर्छन्। मादक पदार्थ सेवन गरेर जहाँ पायो त्यहीँ लड्छन्, झैझगडा गर्छन्, सामानहरू फाल्ने गर्छन्। यसले गर्दा परिवारलाई मात्र होइन, समुदायलाई समेत नराम्रो असर परिरहेको छ। उनले कमाएको पैसा मादक पदार्थ सेवनमा खर्च गर्ने गरेकाले राजुको आमालाई घर व्यवहार चलाउन असजिलो भएको छ। मादक पदार्थ सेवन नगर, यसले धननाश गर्छ, शरीरलाई हानि गर्छ, समाजले हेला गर्छन् भनी सम्झाउँदा सम्झाउने मानिसहरूलाई नै कुटपिट गर्न जान्छन्। यसको असर समुदायमा पर्ने गरेको छ। यही कुराले समुदायमा राजुको परिवारलाई राम्रो मान्दैनन्। घरको समस्या र समुदायबाट अपहेलित भई राजुले आफ्नो पढाइमा पनि ध्यान दिन सकेका छैनन्। पढाइमा नराम्रो असर परेकाले उनी परीक्षामा असफल भए। उनी विद्यालय पढ्न आउन सकेनन्। उनी ज्याला मजदुरी गर्न बाध्य भएका छन्। एउटा व्यक्तिको कुलतले गर्दा पुरै परिवार तथा समाजमा विकृति र समस्या आइरहेको छ। विद्यार्थी भाइबहिनीहरू, मादक पदार्थ सेवनले एउटा परिवार तथा समाजलाई कस्तो असर पर्दछ भन्ने बारे हामीले राजुको कथा पढेर जानकारी लिइसक्यौँ। समाजमा जतिसुकै पूर्वाधारका निर्माण र विकास गरे पनि नराम्रो मान्छेलाई राम्रो बनाउन सकिएन भने यस प्रकारका विकृतिहरू कहिल्यै रोकिँदैनन्। त्यसैले विकृतिरहित समाज निर्माण गर्नु आजको आवश्यकता हो। विद्यार्थी भाइबहिनीहरू, अब हामी यस पाठको अन्तमा आइपुगेका छौँ। अब आजको गृह कार्य। आजको गृह कार्य रहेको छ नम्बर 1, मादक पदार्थ सेवनबाट परिवार तथा समुदायलाई कस्तो असर पर्दछ? नम्बर 2, यदि तिम्रो परिवारमा यस्तो कुनै किसिमको कुलतमा लागेको सदस्य भए उनलाई यो लत छाड्न कसरी सम्झाउँछौ? धन्यवाद।